आरती,
कृष्ण दाइ, आरती त केही नबोलिकन भित्र पो गई त। हाम्रो ग्रुपबाट एकजना सदस्य घट्छ कि के हो?
तिम्रो कसम, मैले अहिले यिनीहरूको सङ्गत छोडिदिइसकेँ।
मलाई त्यत्रो गुन्डा लाएर सबै खोल्यो, सबै खोल।
चन्द्र दाइहरू कहाँ जानुभयो होला?
सन्द्रे र मुना अघि त्यहाँ जुरुक्क उठेर दौडिएका थिए, किन यतिखेर आएनन् के हो कुनी? जा जा बरु जा, बुझ जा त के भएको छ त्यहाँ।
कहाँ जानु चाहिँ कहाँ जानुभयो होला?
मुनाको माइती जा न जा, जा त बिहान त्यो कुरा गर्दा गर्दै तुत्त उठेर दौडिएका ल जा जा न जा, कस्तो जानु र भने बुझिरहन के रहेछ।
जानु र आउनुभयो।
मुना के हो यो सब?
आमा, पैसा त सन्देशले लुट्याएर छ।
होइन के कुरा गर्छ यो? आफ्नै दिदीलाई भाइले लुट्यो? राम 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 राम, के जमाना आएको यो, के सुन्न परेको? पैसाको लागि मान्छे कतिसम्म गिर्न सक्ने त? अनि यो कुरा तिमीहरूले मलाई किन नभने त लुट्यौँ भनेर?
मलाई त्यत्रो 25 लाख लुट्यो भनेर भन्ने आँटै आएन आमा। झन् सन्देशले हो भने त केही शङ्का नै थिएन। त्यसले यो सबै सामान र नयाँ कपडाहरू नकिनेको भए अझै पनि थाहा हुने थिएन। यो सामानहरू किनेपछि चाहिँ शङ्का लागेर अनि बल्ल थाहा भयो।
भनेपछि यो सब गर्ने त सन्देश पो हो। भाउजू, अबदेखि उसको विश्वास कहिले पनि नगर्नु।
जमाना साह्रै खराब हो मुना। अविश्वास सन्देशले मात्र होइन, अब सबैसँग होसियार भएर बस्नुपर्ने हुन्छ। अहिले यस्तो विकृति आएको छ, यस्तो विसङ्गति बढेर गएको छ, यस्तो अपराध बढ्दै गएको छ जसले समाजले पचाउनै सक्दैन। भन्दा लाज लाग्छ। छोरी चेलीहरू, महिलाहरू आफ्नै बाउ काका मामा वल्ला घर पल्ला घरबाट सुरक्षित छैन। हेर कस्ता कस्ता घटना आएका छन्। आफ्नो भनेर विश्वास गर्यो, आफ्नैले मुखै देखाउन नहुने गरेर छोड्छन्। पहिला पहिला घुम्टो हालेर हिँड्नु पर्थ्यो नवदुलैहरूले। ससुरालाई जेठाजुलाई छुने चलनै थिएन। केही दिनु पर्यो भने पनि परैबाट राख्ने हो, दर्शन गर्नुपर्दा ढोग्दा पनि परैबाट यसो निहुरिने हो। अब अहिले हेर छाडापन, त्यो छाडापनले गर्दाखेरि कस्ता कस्ता दुर्घटना घटेका छन्। फेरि यसको मार भनेको महिलालाई नै पर्छ।
पुरुषलाई त्यति धेरै असर गर्दैन। हाम्रो समाजै यसरी विकास भएको छ। त्यसैले म भन्छु सचेत हुनुपर्छ। पहिलो विश्वास आफैलाई गर्ने हो। आफू बाहेक आँखा चिम्लेर विश्वास गर्न थालियो भने धेरै मान्छेहरू फसिराखेका छन्। ल हेर त, यही घटनाले पनि त गतिलो पाठ सिकायो नि। तिमीले मेरो भाइ भनेर कति विश्वास गरेकी थियौ, भरोसा गरेकी थियौ, नगर्नु पनि कसरी आफ्नो भाइलाई? तर हेर त त्यसको हरकत, आफ्नै दिदीलाई गुन्डा लगाएर लुट्नुहुन्छ। कसरी विश्वास गर्ने अब? कसलाई विश्वास गर्ने, कसलाई आफ्नो ठान्ने? त्यसैले मुना होसियार हुनुपर्छ। असाध्यै होसियार भएन भने कसले कुन ठाउँमा लगेर कुन मोडमा लगेर फसाइदिन्छ, बर्बाद गरिदिन्छ थाहा हुन्न। कति तनाव भयो तिमीलाई। अब कसरी चाहिँ नि तिमीलाई अब त्यो मनमा लागेको घाउ निको होला? आफ्नै तले दिएको घाउ, आफ्नै भाइले दिएको चोट। ल जे हुनु भइगयो, सधैँ एउटै कुरा लिएर बसेर भए पनि भएन, त्यो सब बिर्सिदियो, सबै कुरा बिर्स्यो। अबका दिनमा चाहिँ होसियार हुने। ल लैजाऊ, यो लगेर राख भित्र। साँच्ची 25 लाख लुटिया भने अनि यही हो त सबै कुरा?
अब कति त खाएर उडायो होला नि आमा। अलिअलि ब्याङ्कतिर छ भन्छ, खोइ कति पो छ अब।
त्यो सन्देश किन यसरी परिवर्तन भयो? कसरी बदलियो त्यो केटोको नियत? मैले असल केटो भनेर उहाँ पोखरा जाँदा घरै जिम्मा लाएर हिँडेको त्यसलाई, यताउता लाग्दा पनि चोरी लाग्दा पनि त्यसैलाई बोलाएको। हेर त, गाई पालेर त्यसरी सुध्रिएर हिँडेको केटो व्यापार गरेर कस्तो असल ठानेको मान्छे यस्तो कुलङ्गार पो रहेछ। राम राम राम, कसरी विश्वास गर्नु अब त्यसलाई? हेरै कान्छा, मैले भनिदिएको छु नि, अबदेखि त्यो सन्देशको पुच्छर लाएर हिँड्ने पनि नि त्योसँग बोल्दै नबोले हुन्छ। सँग
मसँग चाहिँ किन कराउनुहुन्छ र फेरि? म कहाँ सन्देशको पछि लागेर हिँडेको छु र?
भनेको नि, चोरको पछि लाग्यो भने चोरै भन्छन् गाउँलेले पनि, चोर्नै पर्छ र आफूले। अबदेखि जोगिएर हिँड्ने, बोल्दै नबोले केही फरक पर्दैन। ल मैले भनिदिएको छु।
आरती, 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 उहाँ कृष्ण दाइले बोलाउनु भएको छ, भेट्न आऊ रे।
भइगयो दधिराम दाई, अब मैले नभेट्ने भन्दिनँ। मैले पहिला जे जे गरेँ अहिले पश्चाताप लाग्न थाल्यो।
के अरे आरती, पश्चाताप लाग्न थाल्यो अरे?
प्लिज कृष्ण दाई, तपाईँहरू यहाँबाट गइदिनुहोस्। अहिले फेरि मुकेश आएर तपाईँहरूसँग गफ गरेको देख्यो भने मलाई फेरि विश्वास गर्न छोड्छ। बल्ल बल्ल त मसँग बस्न आएको छ। प्लिज तपाईँहरू गइदिनुहोस्।
ठिक छ दधिराम, अहिले हिँड। आरती, याद गर, तिमीले यति धेरै कामहरू हामीसँग मिलेर गरेकी थियौ जुन तिम्रो घर परिवार विपरीत थियो।
हाम्रो सङ्गत त्यसरी च्वाट्टै छोड्न कहाँ मिल्छ र आरतीजी, अलि गाह्रो छ।
प्लिज कृष्ण दाई, पहिला मैले जे गरेँ गरेँ, जानेर गरेँ, अन्जानमा गरेँ।
तपाईँहरूको सङ्गत गरेर म बिग्रिएँ, त्यही होइन त तिम्रो आशय? ठिक छ दधिराम, हिँड, यसको नतिजा राम्रो हुने छैन।
हाम्रो सङ्गत त्यसरी च्वाट्टै छोड्न कहाँ मिल्छ र आरतीजी, अलि गाह्रो छ।
यिनीहरूको सङ्गत राम्रो होइन भनेर आमाले कति भन्नुभयो, मुकेशले दिदीले सबैले कति धेरै सम्झाए, तर मैले कसैको कुरा मानिनँ, यिनीहरूकै सङ्गत गरिराखेँ। तर आज प्रमाणित भयो, यिनीहरू साँच्चीकै गलत रहेछन्। अब मैले जसरी हुन्छ यिनीहरूको सङ्गत छोड्नुपर्छ आफ्नो घर बनाउनको लागि। मुकेश, कृष्ण दाइहरूलाई बाटोमा भेट्यो होला है? मैले तिनीहरूको सङ्गत छोडिदिएँ नि।
तैँले सङ्गत छोड्यो भन्दैमा म पत्याउँछु? म घर छोडेर जाने बित्तिकै तिनीहरूलाई यहाँ बोलाएर फेरि के प्लान बनाउन थालिस् तैँले?
मुकेश, त्यस्तो होइन। हो, मैले पहिला गल्ती गरेँ, मलाई पश्चाताप छ, तर अहिले म त्यस्तो छैन मुकेश।
कस्तो छस् त अनि? तँ कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धेरै नाटक नगर।
म अहिले सुध्रिसकेँ।
ए सुध्रिस् त, कहिलेदेखि सुध्रिस्? तँलाई बिहे गरेको कति वर्ष भयो थाहा छ नि होइन? त्यति बेलादेखि नै सुध्रिस् भन्थिस्, खै सुध्रेको?
मलाई बुझ न मुकेश, म अब पहिलाको जस्तो हुन्न के।
धेरै नाटक नगर आरती त, म सब कुरा बुझिरहेको छु। उता सन्देशले आफ्नै दिदीको 25 लाख लुट्यो, तैँले मेरो जिन्दगी लुटिस्। अझै कतिन्जेल मैले तेरो विश्वास गर्नु हो? अहिले यहाँनिर जति पनि घटनाहरू भइरहेछ नि, यो सबको नैकै तँ होस्। बुझेको छैन मैले?
मैले केही गरेको छैन, मेरो विश्वास गर मुकेश।
अझै मैले तेरो कुरा विश्वास गरेर बस्नु?
मुकेश,
तेरो नकराए भनिदिएको छु। अब आइन्दा तेरो यो थुतुनोबाट नि मेरो नाम नली। आमाले भनेर मात्रै म यहाँनिर आएर बसिरहेको छु, तँसँग बस्ने रहर भएर होइन। नाटक गर्दो रहेछ, तेरो नाटक बुझिरहेको छु मैले। अझै पनि नाटक गर्दो रहेछ। कतिन्जेल पानी मुनिको ओभानो बन्न खोज्छस् है त? धेरै नाटक नगर, तेरो माइतीले सब सिकाएर पठाएको होला होइन त? बुझेको छु मैले, बुझेको छु। अब आइन्दा मसँग यस्तो नाटक चल्दैन हेर। उता सन्देशले आफ्नै दिदीको 25 लाख लुट्यो, तैँले मेरो जिन्दगी लुटिस्। अझै कतिन्जेल मैले तेरो विश्वास गर्नु हो? अहिले यहाँनिर जति पनि घटनाहरू भइरहेछ नि, यो सबको नैकै तँ होस्। अझै मैले तेरो कुरा विश्वास गरेर बस्नु? धेरै नाटक नगर, मलाई तेरो केही कुरा पनि सुन्नु छैन।
ल हेर है, खाँक्रो हालिदिए आऊ न, त्यतिभन्दा टेरे होइन, भुइँमै काँक्रा चिचिला लगाइसक्यो। अलिक गतिलो भइदिए भए फल्थ्यो। ल आफैले नगरी हुँदैन सबै कुरा। एउटा त कसले टिपेर नि खाइसकेछ। ल हेर है, हेर्नु मात्रै छ। ल यति गर्दैछ फल्छ नि,
आमा हेर्नु त सिमी पनि कस्तो राम्रो फलेछ नि।
फल्ने जातकै सिमी हो त्यो। अँ मुना, धेरै सिमी नटिप त, मैले टिपिसकेँ। बासी किन खानु, खानु मन लाग्यो भोलि फेरि टिपे भइहाल्यो। अहिले भयो छोड्यो।
हुन्छ उसो भए पुग्छ होला यतिले।
लहरा पनि कस्तो। अनि साँच्ची ए मुना, अब त्यो सन्देशले त्यसरी लुट्यो, अहिले के छ बाटामा भेट्दा के गर्छ, बोल्छ कि बोल्दैन त्यो?
खै आमा, मेरो त भेटै भएको छैन।
बोलोस् पनि कसरी?
मुना दिदी, एकैछिन यहाँ माथि आउनु न,
के भयो आरती?
सानो काम छ कि, आउनु न।
जाउँ न त जाउँ।
मेरो अगाडि गर्न नमिल्ने कुरा होला, अनिखेरि तिमीलाई त्यहाँ बोलाएको। यो भरोसा गर्न लायक मान्छे त होइन है मुना। पहिल्यैदेखि यो गुन्डाहरूलाई परिचालित गर्ने गुन्डा नाइके नै यही हो। यो त कहाँ भरोसा गर्ने मान्छे हो र। होसियार रहनु। के गर्नु, काट्न मिलेन साट्न मिलेन, यो मान्छे त के गर्नु, सुध्रिने खालको छैन।
के भयो भन त?
एकैछिनभित्र हिँड्नु न दिदी,
के कुरा हो र यहीँ भन न।
हिँड्नु न एकचोटि।
के भयो आरती?
हजुरलाई अहिले आमाले योसँग अलि विचार गर है, देउरानी हुँदैमा विश्वास गरिहाल्ने खालकी छैन भन्नुभयो है, हो कि होइन दिदी? मैले कति धेरै विश्वास गुमाइसकेको रहेछु है।
त्यस्तो त होइन आरती, तर
त्यस्तै हो दिदी, मैले तपाईँको पनि चित्त दुखाएको छु। बाले दिनुभएको 1 लाख तपाईँलाई चोर दोष लगाएँ, तर पछि मैले त्यो पैसा रुममै भेट्टाएँ। त्यो दिनको लागि सरी है दिदी।
भएको छोडिदियो अब पुरानो कुरा। बरु अहिले चाहिँ के भन्न आयो कि त्यो भन।
दिदी, अब मैले सबैको मन जित्न के गर्नुपर्छ?
मुकेश बाबु,
आरती, त यहाँ फेरि के भन्न आइस?
बाबु के भयो तपाईँलाई?
केही पनि भएको छैन भाउजू। अबदेखि यसलाई यो घरमा पाइला टेक्न दिने होइन। आरती, त घर हिँड, घर हिँड भनेको सुन्नस्? रुक्क घर हिँड।
बाबु के गर्नु भएको? छोडिदिनु।
तपाईँ नडराउनु भाउजू, हिँड हिँड।
बाबु,
नाटक देखाएर नबस, गइहाल भनेको। जा
बाबु,
जा भने सुन्नस्? तिम्रो नाटक धेरै भइसक्यो।
बाबु एकचोटि सुनिदिनु भएको भए हुन्थ्यो नि त।
केही भन्नु पर्दैन भाउजू यसलाई, यसको नाटक सब बुझेको छु मैले।
मुकेश, के तमासा हो फेरि यो, के भयो?
के को तमासा हुनु नि आमा, अब आइन्दा त्यसलाई यो घरमा पाइला टेक्न दिने होइन।
आमा, आरतीले केही भन्न खोज्दै थिए, बाबुले सुन्दै सुन्नु भएन।
ल ल भो, कान्छीको ओठ बोलिहाल्नु पर्दैन तिमीले। त्यो कस्ती चाहिँ हामी सबैले चिनेको छ नि। त्यसको चर्ती कला नै विश्वास गर्न लायक छैन। अहिले चुप लाएर बस तिमी। विश्वास गर्नका लागि त त्यसले राम्रो कर्म गर्नु पर्यो। हेरौँ कस्तो व्यवहार गर्छ, त्यसकै आधारमा हुन्छ। चुप लाग अहिले। केही भयो।
सुन्नु न, मुकेशले कान्छीलाई गाली गर्दै लानु भएको छ, एकचोटि तपाईँ गएर सम्झाउनु न, फेरि हातै हालिहाल्नु हुने हो कि। जानु त।
भाउजूलाई कुरा लाउनु जानु पर्यो तँलाई। के भन्नु खोजिरहेको थिइस्? हँ, अब के भन्नु छ अझै? तँलाई भेट्न तँ किस्ने ददिरामहरू आइरहेको होला त घरमा, कुरी बसेर होला, अझै गुटबन्दी गर्नुपर्ने होला। फेरि के भयो? किन बसिरहेको यहाँनिर? आरती, हिँड भनेको के, छिटो हिँड घर। आरती,
मुकेश के भयो?
व्यवहार आउनु पर्यो नि दाइ,
भयो आरती, जाऊ तिमी घर
जा भनेको सुन्नुहोस्।
नकार न, ल अहिले आउँछु ल।
कुरा लाउनु पर्ने यसलाई।
मुकेश, आरती अलिअलि अब सुध्रिन खोजे हो कि जस्तो लागिरहेछ मलाई। हेर सुध्रिन खोजेको मान्छेलाई हामीले सुध्रिने अवसर दिनुपर्छ। अब तेरो बुढीलाई अलिअलि पश्चाताप भयो कि जस्तो लागिरहेछ मलाई।
भयो भयो दाइ, यसको धेरै भर नपरे हुन्छ। तपाईँहरू धेरै भ्रममा नपर्नु के दाइ, नदेखेको हो र। तपाईँहरूलाई त के थाहा छ र दाइ? मुख्य कुरा त मलाई थाहा छ नि।
ए भाइ, अब उसको अहिलेको यो अनुहार यताउता यो मलिनता देख्दाखेरि ऊ अलिकति भए पनि पहिलाभन्दा चेन्ज हुँदैछ।
हुँदैन दाइ, यसले केही न केही अर्को नयाँ चाल बुन्दैछ क्या, मलाई थाहा छ। तपाईँहरूलाई के थाहा छ र दाइ?
सबै कुरालाई नेगेटिभ मात्रै सोचेर हुँदैन।
नेगेटिभ होइन नि, तपाईँहरूलाई बाहिरी कुरा मात्रै अलिअलि थाहा छ, भित्री कुरा त के हो मलाई थाहा छ नि दाइ, कतिसम्मको छ यो भन्ने कुरा।
ल भयो भयो, जा जा सम्झ जा, भयो।
यसलाई त
अब यसलाई र उसलाई भन्ने होइन, सम्झ जा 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 सम्झ।
मैले पारा नदेखाएर हो दाइ, मेरो पारा देखाउनु पर्यो भने त्यसले फेरि थाहा हुन्छ।
के मार्छस्? कुटेर मार्छस् स्वास्नीलाई? त्यसले गल्ती गरी त सम्झाउने हो कि अनि म पारा देखाउँछु त्यसलाई भनेर दारा किट्ने हो?
सम्झाउँदाखेरि त लाग्नु पर्यो नि त दाइ, लाग्ने मान्छेलाई सम्झाउने हो नि होइन र?
ल भयो भयो, जा जा, ऊ सुध्रिने खोजे जस्तो लाग्छ। एक फेर विचार लास्टचोटि एक फेर चान्स दिए जा।
चान्स दिँदैन दाइ, म त अब त्यही हो।
के भयो?
के हुनु, केही न केही। बुढो त्यस्तो छ, बुढी त्यस्तै।
अनि मैले झन् हजुरलाई सम्झाउनु भनेर पठाएको होइन?
मैले के सम्झाउनु भने के? बुढोले भनेको बुढीले मान्दैन, बुढीले भनेको बुढो मान्दैन।
अनि अब के सम्झाउनु भनेर हुन्छ त? सम्झाउनु पर्यो नि आफू दाइ भएपछि सानो भाइलाई।
दाई अब दाई भएर भाइलाई सम्झाउनु पर्छ त, भाइ सानो सानो बच्चा हुँदा सम्झाउने हो। अब यिनीहरू दुवैजना दुध खाने बालका होइनन्।
त्यो त हो, तर अघि आएर त्यो उता माथि आएर पुरानो कुराहरू सबै बिर्सेर माफी माग्न खोज्दैछ। मुकेशलाई पनि सम्झाइदिए हुन्थ्यो भने जस्तो गर्दै थिएँ। मलाई पनि दिदी मैले तपाईँलाई पैसा चोरेको आरोप लगाएँ, मलाई माफ गरिदिनु भन्दै थियो। त्यत्तिकैमा मुकेश बाबु आइपुग्नु भयो। मलाई लाग्छ उसलाई आफ्नो गल्तीको पश्चाताप हुँदैछ, माफी माग्न खोज्दैछ अनि सुध्रिन पनि खोज्दैछ। अब कोही आफ्नो गल्ती स्वीकारेर सुध्रिन खोज्छ, राम्रो बाटोमा आउन खोज्छ भने हामीले पनि त राम्रो बाटोमा डोर्याउनु पर्यो नि।
डोराउनु त डोराउने, अब ठिकै छ, सुध्रिए त राम्रो भयो त, नसुध्रेर पो कुरो हो त। अब उसको पहिले मान्दै मान्दैन, हुँदै होइन, नाटकै गरी के हो भन्छ, अब के हो। अनि साँच्चै सन्देशले पैसा फिर्ता गर्छु भन्थ्यो त, गर्यो तिमीलाई?
छैन, खाइसक्यो होला, के दिन्थ्यो। ठिकै छ, अब दिए पनि दियोस्, नदिए पनि खाओस् त्यसैले।
कति छ अरे तिमीसँग पैसा?
त्यही त हो नि, सन्देशले त्यो ब्याङ्कमा जम्मा गर्छु भनेर लगेको 4 लाख, अनि त्यसैले किनेको गहनाहरू, त्यति त हो नि।
गहना त आमालाई राख्न दिए भयो नि त, अलिअलि पैसा पनि दियो।
अब दिएपछि अलिअलि किन नि, सबै आमालाई नै जिम्मा लगाइदिन्छु। अब त्यति पैसाले आमाले यताउता भएको ऋणहरू तिर्नुहुन्छ, अझै पुग्दैन होला, पैसा राख्न पाउने होइन घरमा। त्यो पनि अब ककालाई दिनुपर्ने हो, आमाले आफै मिलाएर दिनुहुन्छ। अब पैसा उब्रेर घरमा राख्ने भए पो है अलिअलि दिउँ भन्नु, त्यत्रो ऋण छ, झन् सबै ऋण तिरौँला भनेर त्यत्रो पैसा बोकेर आयो कि त सबै लथालिङ्ग पारिदियो।
एउटा भाइ बनाउँदोले।
भयो आयो छोडिदियो, अब जे भयो भयो। आमालाई देऊ नि त, आमालाई देऊ, अब आमाले तिर्नुहुन्छ। ल जाउँ हिँड। आमा
आइ
एक फेर भित्र आउनु न,
किन के भयो र?
आउनु न, काम छ कि सानो,
ल के हो, बाहिर आएर गरे पनि त हुन्थ्यो नि, त मलाई नै उठाउनु पर्यो।
आउनु न, आउनु।
ल ल के भयो, किन भन ल,
यो मुनाले के भन्ने अरे,
के भन्छौ ल भन।
आमा आँखा चिम्मा गर्नु न एकचोटि,
फेरि किन आँखा चिम्म गर्नु नि?
गर्नु न एकचोटि, भन्नु न।
चिम्मा गरिदिनु अरे के एक फेर, खोइ के हो उसको कुरो।
के गर्दैछ यिनीहरू?
अब
केटाकेटी जस्तो बच्चै छोरी क्या हेर।
आँखा चिम्मा गरेर हात थाप्नु न,
ल ल बाबा ल ल, अब हात पनि थाप्नु पर्ने।
हात खोइ।
ल
ल अब आँखा खोल्नुहोस्। आमा, त्यो 25 लाख नै सबै लिएर आएर घरको ऋण तिर्छु भन्ने सोचेको थिएँ, तर सन्देशले गर्दा के के भयो के के भयो, यति मात्रै बाँकी रह्यो। अब यो 4 लाख पैसा र यो गरगहना मिलाएर कता कता के के छ सबै हजुरले मिलाएर तिर्नु होला। त्यही पनि अझै पुग्न त पुग्दैन। सन्देशले अलिअलि ब्याङ्कमा पनि राखेको छु भनेको छ, पछि फेरि म त्यो पनि ल्याएर दिन्छु।
एउटा सिक्री चाहिँ हजुरले लाउनु नि त,
सिक्री लाउने कुरो नगर्लान्छ त। हेर, म तिमीहरूलाई बार बार भनिराखेको छु, यो ऋण भनेको संयुक्त ऋण हो। तिमीहरू तीन दाजुभाइ तिनैजनाले बराबरी हिस्सेदार भएर तिर्नुपर्छ यो ऋण। बुहारीको पेवा माइतीबाट दिएको त्यो सम्पत्ति ल्याएर यहाँ सगोलको ऋण तिर्छौ तिमीहरू? मलाई यो कुरा मन्जुर छैन। हेर चन्द्री, मैले भन्दै छु ढिलो चाँडो होला यसरी यो
आमा, यो सम्पत्ति पनि मेरै हो अनि यो घर पनि मेरो, अनि आफ्नो घरको ऋण तिर्नलाई मैले आफ्नो सम्पत्ति चलाउन नपाउने त? फेरि म आफ्नो मर्जीले त गरिरहेको छु यो सब।
चलाउनु नपर्ने होइन मुना। भोलि के कस्ता दिन आइलाग्छन् त्यो कसैलाई थाहा छैन। तिमीलाई यो सम्पत्तिको खाँचो पर्न सक्छ। त्यसैले म अझै पनि भन्छु, सगोलमा लिएको ऋण तिनै दाजुभाइले तिर्नुपर्छ ढिलो चाँडो धामासाईले। जसरी यो घरको सम्पत्तिमा तिनजनाको हक दाबी हुन्छ। तिमीहरूलाई एक्लै तिर म भन्न सक्दिनँ है। मलाई अझै पनि खुसी लागेको छ।
के नै हुन्न आमा। अब हामीले पनि भएर त तिर्छौँ भन्यो भने, नभएको भए त कहाँबाट तिर्थ्यौँ र। अब मुनाले भनिसके राख्नुहोस्, उसको त अझै बाँकी छ चितवनमा जग्गा, यति कहाँ हो र।
अहिले मिलाउँदै गर्नु न आमा, पछिको भने पछि नै हेर्दै जाउँला नि।
हजुरले राखेर को कसलाई के के हो आफैले मिलाउनु। मुना खाना पस्क्यो नि त, अब खाना
ल म खाना पस्किन्छु, हजुर आउनु है।
ल ल पुष्कर,
तरकारी के बनाएको छ आज?
सन्तान थरी थरीका कसैका छोराछोरी बाबुआमाको भएको सगुलको सम्पत्ति बराबरी बाँडेर खान्छन्, मासको दानो घोटेर, तिलका दाना फोरेर। जब ऋण तिर्नुपर्छ आनाथाप गर्छन्, सगोलमा बसेर कमाएको सम्पत्ति बाँड्नु पर्ला भनेर स्वास्नीको नाउँमा राखेर पेवा भन्छन्। अनि बाबुआमालाई सधैँको सकस। तर हाम्रो छोराबुहारी यो चन्द्रे मरो आफ्नी स्वास्नीको पेवा पनि आमाको हातमा ल्याएर राखिदिएर ऋण तिर्नुहोस् आमा तपाईँ भन्छ। बराबरी अंश भाग लाएर भिन्दो बसिसकेका दाजुभाइ पनि सहभागी हुने ऋणमा त्यो सबै तिर्दिनुहोस् भन्छ। यसलाई के भनौँ म? मूर्ख भनौँ कि असल छोरो भनेर गर्व गरौँ? जे होस्, आफ्नो सन्तानलाई मैले असल भन्नुपर्छ। सधैँ यसले परिवार र आफ्नो बारे मात्रै सोच्दैन, सबैको भलाइको लागि सोच्छ। सबैका छोराबुहारी यस्तै भइदिने हो भने, यस्तै मनकारी छोराबुहारी हुने हो भने कुनै पनि बाबुआमाको जीवन सकसपूर्ण हुँदैन। दुःख गरेर हुर्काएको सन्तानप्रति सधैँ गर्व हुन्छ र आनन्दले साथ जान्छ उनीहरूको। हे ईश्वर, मेरो मुना र चन्द्रे जस्तै सबैले असल छोरा बुहारी परुन्, सबैले खुसी हुनु पाउनुपर्छ, सबै बाबुआमाले।
आमा भन्नु त,
छोरी,
तपाईँलाई कस्तो छ?
मलाई पनि ठिकै छ छोरी। छोरी, अब पहिलाको जस्तो घरमा नराम्रो नगर है। हेर त दिदीको पनि घरबार बिग्रियो, तिम्रो पनि घरबार बिग्रियो भने के हुन्छ?
हस् आमा।
छोरी।
आमा, म तपाईँलाई एकैछिनमा फोन गर्छु है। मुकेश,
मलाई नछो मलाई
मुकेश के गरेर आएको? मुकेश,
छोड भन्दैछु। हजुर
तिमीले चुरोट खाएको देख्दा त दाइ भाउजूले त्यस्तो कराउनु भयो। यस्तो रक्सीले फिट्टु हुँदा कस्तो भन्नुहुन्छ होला झन्।
हो दाइ, छोड।
बिस्तारै
छोड सुन्नुहोस्, छोड।
बिस्तारै हिँड न।
आफै जान्छु। तैँले मेरो भावनासँग खेलिस्। मेरो त्यत्रो महिनादेखिको बच्चा छ भनेर तैँले मेरो दुनियाँ गाउँलेलाई हँसाएर मेरो भावनासँग खेलिस्। बुझ, मेरो अगाडि देखा नपर्दो।
मुकेश,
दाइ भाउजू आमा बा सबलाई हँसाइस् होइन? बुझ, अब आइन्दो मेरो नाम नलि त। छोड, हात नहाल है भन्दै। छोड, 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 आमै। आरती, त यहाँ आइज, यहाँ आइज। सुन, मैले रक्सी खाएको भनेर आमा बा दाइ भाउजू कसैलाई पनि नभन्, बुझिस्? भनिस् भने जा।
दधिरामको फोन त होला नि हैन?
छोरी के भयो एक्कासी फोन काट्यौ त? घरमा त ठिकै छ नि?
आमा, म तपाईँलाई एकैछिनमा कल गर्छु है।
ल छोरी ल।
तैँले एकदम मेरो चित्त दुखाएको छस्। आरती, आरती भित्र आइज भने, भित्र आइज। कसको कसको फोन? दधिराम कि कृष्णको?
माइतीबाट आमाको,
ढाँट्छस् मसँग, ढाँट्छस्? कसको फोन भन्?
आमाको तिम्रो कसम।
आमा, फेरि आमा पनि खासै गतिलो छैन। त्यही आमा गतिलो नभएर नै हो छोरीको यस्तो यस्तो रूप। तेरो आमा गतिलो भएको भए त पनि गतिलो हुन्थिस्। मलाई त
मुकेश, तिमीलाई धेरै नै लागेको छ, सुत।
तैँले सिकाइरहनुपर्छ मलाई कतिखेर सुत्ने कतिखेर उठ्ने भनेर। म मेरो मर्जीले सुत्छु, जा। तैँले मलाई कतिसम्म दुःख दिएको छौ। मैले आज अलिकति रक्सी खाँदा तँलाई दुःख भयो होइन?
मुकेश, तिमीलाई अब म कहिले पनि टेन्सन दिन्न। अब यसरी रक्सी नखाऊ।
तैँले मलाई टेन्सन त कति दिस दुई आरती, अब दिन्न भनिस् खुसी लाग्यो मलाई, खुसी लाग्यो। मेरो बुढी सुध्री। ए।
आरती, आरती, मुकेश बाबु,
हजुर दिदी,
मुकेश बाबु खोइ आरती?
टाउको दुख्यो भनेर सुत्नु भएको छ।
अनि हामीले त त्यो तल्लो गाउँको सरोज भाइसँग बसेर रक्सी पो खाँदै हुनुहुन्छ अरे भन्ने सुनेको थियौँ त।
होइन होइन दिदी, कहाँ रक्सी खानु? अस्ति चुरोट खाँदा तपाईँहरूले कराउनु भएपछि सुपारी त छोड्नु भयो, रक्सीको कुरा।
ए त्यसो भए त राम्रै भएछ नि। हामी त अघि त्यो सिरान घरे काकाको छोरीले त्यही भन्नुभयो, त्यही भएर पो आएको।
जाउँ जाउँ हामी जाउँ उसो भए। अनि आरती, तिम्रो आँखा त रसिलो देख्छु त, के भयो?
ए अघि त्यहाँभित्र किरा परेर अहिलेसम्म पोलिरहेछ भने दिदी खै।
ए अलि याद गर आफ्नो। ल बाबुलाई नि सन्चो छैन रहेछ, हामी जान्छौँ अहिले।
हस् दिदी।
ल जाउँ हामी।
ल
गयौँ है।
हुन्छ।
को आरती? को बाहिर? को बाहिर हल्ला गर्ने को? को दधिराम हो?
तिम्रो दाइ हो।
दाइ? ए चन्द्र दाइ हो?
हो, चुप लाग्छु त। अति गर्नु अत्याचार नगर्नु।
ल ल सुत्छु के अब, दाइलाई नभन है,
अझ बढी बोल्छौ?
बोल्दिनँ अब।
अब पनि अत्याचार गर्नु लाग्यो भने गएर भनिदिन्छु। मेरो जिन्दगी त।
नभन है, नभन।
दाइ
को दाइ? नभन है।
कोसँग खायो अहिले?
थाहा छैन।
भइगयो, अहिले छोडिदिनु। यस्तो हालतमा के गर्नु सक्नु।
को हल्ला गर्ने आरती?
आरती, अहिले मुकेश बाबु उठेपछि कागती पानी बनाएर खानिदिनु।
हुन्छ दिदी।
अलि याद गर।
टाउको दुखेछ भन्थ्यौ त, खाएकै रहेछ नि। छोडिया
बल्ल भने कान्छीले आफ्नो श्रीमानको नराम्रो बानीहरू लुकाउन थालेछ। मलाई त खुसी लाग्यो, हजुरलाई लागेन?
खुसी मान्ने हो कि बिस्मत मान्ने हो? राम्रो कुरो लुका भए पो
भए पनि त आफ्नो घरको कुरो, आफ्नो श्रीमानको नराम्रो कुराहरू बाहिर आउन नदिनु पनि त राम्रै कुरा हो नि। अब चाहिँ भने साँच्चीकै कान्छी सुध्रिन लागे जस्तो छ। उसलाई अब हामीले सबैले साथ दिनुपर्छ। कोही मान्छे जान अन्जानमा गलत बाटोमा हिँड्छन् र उनीहरूले आफै महसुस गरेर म अब सही बाटोतिर लाग्छु भन्दाखेरि हामीले पनि त उसलाई राम्रो बाटोतिर तान्नु पर्यो नि।
ठिकै हो नि त। साँच्चै बिहान चापागाउँबाट बुवाले फोन गर्नुभएको थियो, मलाई बर लैदियो भन्दै हुनुहुन्थ्यो। म र मुना आउँछौँ नि त भनेको छु मैले। तिमीले आमालाई सबै पैसा दियौ है?
अँ
बालाई बर पुऱ्याउनु पर्छ, बाटो खर्च जान आउन हामीलाई नै आउनुपर्छ, फेरि अलिअलि त आमासँग माग्नुपर्छ कि क्या हो फेरि।
भइगयो, अब कहाँ आमासँग माग्ने भने? बिचरा बुढाबुढी मान्छे कति ठाउँमा तिर्नु छ। अब यति 4 लाख रुपियाँ पैसा भनेर डक्क मिलाएर राख्नु भएको होला, एकतिरको व्यवहार मिलाउँछु भनेर। अनि फेरि हामीले मागिदिँदाखेरि त्यो पैसा अझ हुँदैन।
अब हजुर यताउता गरेर मिलाउनु न, तर आमालाई चाहिँ नमागौँ, आमाले आफै व्यवहार मिलाउनुहुन्छ, बरु खोजाउँला।
ल ल अब ठिकै छ। अब तिमीसँग अलिअलि होला नि त।
कति छ हेर्नुपर्छ।
त्यसो भए अब जेनतेन अब जान आउनलाई त मसँग चाहिँ पुग्ला। अब मसँग अलिअलि होला, मिलाउला। अब आज जाने तयारी गर्नुपर्छ। बालाई म आउँछु भनिदिइसकेको छु फेरि।
हामी गएपछि यहाँ घरमा आमा पो एक्लै हुनुहुने भयो त।
यो कान्छा कान्छी आएर बसिदियो हुन्थ्यो, यो कान्छा त अलि यस्तो छ यो।
अनि साडु भाइ, चन्द्रेका बुढाबुढी आउने भनेको खै के भयो?
आज आउँछन् होला।
कति बजी आउँछन्?
अब यति उति बजे चाहिँ थाहा छैन, आज आउँछन् होला।
ए ल राम्रै भयो। अब बर जान त लाग्नुभयो, तर यो चन्द्रे आएको बेलामा त्यो पुणेको जग्गा पनि यसो यिनीहरूलाई मिलाइदिनु पर्यो। यिनी तिन भाइलाई चाहिँ नाङ्गेजार गराउने भयो नि त जेठीले त, यसो व्यवस्था मिलाउनु पर्यो नि।
अब जेठीले लालपूजा कब्जा गरेर राखेकी छ, मैले भनेको मान्दिनँ, तपाईँलाई थाहा छँदैछ। अब बरको त्यत्रो जग्गा उसले लिएपछि त्यो पुणेको जग्गा कान्छीपट्टिकालाई दिउँला भनेर दाजुभाइसँग त्यत्रो सङ्घर्ष गरेर आफ्नो अंशको जग्गा लिएँ। अहिले अब त्यो पुणेको जग्गा पनि जेठीले कब्जा गरेर राखेको छ लालपूजा। अब खै के भनौँ के गर्नु।
त्यसो भनेर कहाँ भयो र नि त। अब बरको पनि पुणेको पनि सबै चाहिँ जग्गा उनले एकलौटी चाहिँ लिन कहाँ पाइयो त? यिनी कान्छीका चाहिँ यिनी तिन भाइ छोरालाई मार्ने, यिनलाई पनि त हक अधिकार त चाहियो त। त्यसरी भएन, मिलाउनु पर्छ यिनलाई पनि, तिन भाइलाई चाहिँ जग्गा दिलाइदिनु पर्छ। यो त तपाईँको कर्तव्य हो।
हुन त हो, कर्तव्य हो, तर यो अंशबन्डा भन्ने कुरा साह्रै झ्याउरो हुँदो रहेछ। यता मिलायो उता मिल्दैन, उता मिलायो यता मिल्दैन, साह्रै झ्याउरो।
झ्याउ त हुने त भयो नि। मेरो एउटी दुलै हुँदा त मलाई यस्तो साह्रो गाह्रो छ, तपाईँको दुई दुईटी हुँदा त अप्ठ्यारो त परिहाल्ने भयो नि।
हो, यही झ्याउ साह्रै चिन्ता हुने के। ल यता कुरा छोडौँ, बरु कालै चिया भए पनि खाउँ न त।
ल ल ठिक छ, म चिया पकाउँछु, बस्दै गर्नु।
हेर त कहाँ थिइस् कहाँ पुगिस् बाबु। तैँले गाई पालेका थिइस्, दुध बेचेका थिइस्, कस्तो राम्रो थियो। अहिले हेर त, तँलाई कसले मान्छे भन्छ बाबु?
भयो, छोडिदिनु, सम्झाउनु पर्दैन यस्तोलाई। यसलाई के मतलब छ र हाम्रो? त्यस्तो मतलब हुने भइदिए भए त्यहाँ मलाई मर्नलाई छोडेर हिँड्थ्यो। मान्छे लगाएर लुट्न लगाएर पैसा सबै बोकेर हिँडेको। यसलाई कसैको केही मतलब छैन। यत्रो दिनसम्म म कति छटपट्टि होला, कति टेन्सन भयो होला मलाई। केही सोच्यो यसले? यसलाई मेरो केही माया छैन रहेछ बा। यसले आफ्नो औकात देखायो, सौतनी हुनुको गुण देखायो बा। यसले मर्नलाई छोडेर हिँड्यो मलाई त्यहाँ।
बा, आजसम्म जे जे भयो अबदेखि गर्दिनँ, गल्ती भयो, सरी बा।
दिदीको पैसा फिर्ता गरिदिस्।
अलिकति बाँकी छ, फिर्ता गरिदिन्छु।
उडाएर कति बाँकी पैसा छ आजै लगेर दिदी कहाँ फिर्ता गरिदिइहाल्ने। बुद्धिमा गोबर भरिएको कुलङ्गार कुलगाती। के गर्ने, छोरो बिग्रिएपछि कसको के लाग्छ? त्यति राम्रो मान्छे सङ्गतले यसलाई